गर्नको लागि अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैयालाल के, सतगुरु महाराज के। विश्व प्रणामी धर्मका धरोहर एवं प्रणामी धर्मका पथ प्रदर्शक आदरणीय व्यक्तित्व श्री श्याम केसीज्यू, हामी उहाँको जीवनबाट प्रणामी समाजले धेरै कुरा हामी सिक्न गइरहेका छौँ। यसको लागि हामी उहाँलाई यो स्वागत ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय व्यक्तित्व श्री कल्याण कुमार कार्कीज्यू उपाध्यक्ष पश्चिमाञ्चलबाट हुनुहुन्छ। निवर्तमान कृष्ण प्रणामी युवा परिषदका केन्द्र कृष्ण प्रणामी सेवा समिति नेपालका निवर्तमान अध्यक्ष श्री मदन कृष्ण शर्माज्यूलाई पनि म स्वागतको लागि अनुरोध गर्दछु। म जोरदार तालीका साथमा हार्दिक प्रणाम गर्न चाहन्छु यहाँहरूको बिचमा। त्यसै गरी श्री रेशमराज ढकालज्यू, श्याम कृष्ण शर्माज्यू उपस्थित हुनुहुन्न। त्यसै गरी श्री कल्याण कार्कीज्यू पश्चिमाञ्चलबाट निर्विरोध उपाध्यक्ष निर्वाचित हुनुहुन्छ। म उहाँलाई स्वागत गरिदिनु हुन जिल्ला अध्यक्ष श्री रेवती प्रसाद सापकोटाज्यूलाई अनुरोध गर्दछु। साथमा प्रेमदास महाराजजीको फोटो मायाको चिन्ह स्वरूप म अनुरोध गर्दछु। त्यसै गरी श्री हेमप्रसाद ढुङ्गेज्यू हुनुहुन्न। श्री नन्दप्रसाद नन्दकिशोर शर्माज्यू महासचिव कृष्ण प्रणामी सेवा समिति नेपाल महासचिवज्यूलाई यो स्वागतको लागि जोरदार तालीका साथ म सुन्नदासज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी श्री लोकेन्द्र ढकालज्यू, तालीका साथ ताली बजाउन कन्जुस नगर्नुहोला सुन्नसाथी। त्यसै गरी श्री भोलानाथ दाहालज्यू, होमनाथ बरालज्यू, श्री कृष्ण मुरारी रिजालज्यू, भोलानाथ दाहालज्यू, श्री होमनाथ बरालज्यू, त्यसै गरी कृष्ण मुरारी रिजालज्यू, उहाँको प्रतिनिधिको रूपमा श्री रमेश रिजालज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी श्री रामजी प्रसाद बजगाईज्यू, त्यसै गरी श्री पदमलाल शर्मा भट्टराईज्यू, श्री राम आदरणीय श्री धर्म भट्टराईज्यू, त्यसै गरी आदरणीय व्यक्तित्व श्री मातृका प्रसाद प्याकुरेलज्यूलाई पनि म अगाडि आएर स्वागत ग्रहण गरिदिनु हुन र मायाको चिन्ह ग्रहण गरिदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाई युवा समितिका केन्द्रीय अध्यक्ष श्री शारदा शर्माज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान गरौँ आदरणीय सुन्नसाथी।
केदार प्रसाद तिमल्सिनाजीलाई म यो मायाको चिन्ह ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय सुन्दरसाथी, हामी यो भव्य सभ्य समारोहको बिचमा यतिखेर नतमस्तक भइरहेका छौँ। म यसै बिचमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका निवर्तमान अध्यक्ष श्री मदन कृष्ण शर्माज्यूलाई आफ्ना केही शुभकामनाका सारगौरविक भनाइहरू यहाँहरूको बिचमा प्रस्तुत गरिदिनु हुन।
श्यामाजी, र हाम्रो सामने आज खुसीका साथ, हर्षका साथ, शुभ जन्मोत्सवका साथ हामीलाई आशीर्वाद दिइरहनुहुने, सानिध्यता दिनुहुने नौतन धामका गादीपति अध्यक्ष श्री मातृका प्याकुरेलज्यू, त्यस्तै श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका बाइजुराज, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालका अध्यक्ष शारदा शर्माज्यू अनि उपस्थित सम्पूर्ण सुन्दरसाथजी, हाम्रो यहाँ वयोवृद्ध हाम्रा श्रद्धेय पण्डित देवकृष्ण शास्त्रीज्यू महाराज हुनुहुन्छ, त्यस्तै हाम्रा पण्डित प्रचारकज्यूहरू हुनुहुन्छ, त्यस्तै हाम्रा विभिन्न निकायमा समितिहरूमा सेवारत कार्य समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ। सम्पूर्ण सुन्दर साथजीहरूमा मेरो प्रणाम। आज यो काभ्रे पलाञ्चोक जिल्ला श्रीकृष्ण प्रणामी धर्मको प्रचार प्रसारमा नेपालमा एउटा अहम स्थान रहेको यो काभ्रे पलाञ्चोक जिल्लामा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको यो पुनर्गठित समिति केन्द्रीय कार्य समितिलाई समेत सम्मान गर्ने र नेपालको केन्द्रीय धाम श्री नौतन धामका गादीपति महाराजको पावन जन्मदिनको अवसरमा एउटा उत्सव मनाउने र सुन्दर साथहरूसित भेटिएर एउटा आनन्द उमङ्ग मनाउने यो जुन कार्यक्रम गरिरहनु भएको छ, आयोजना गर्नुभएको छ श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल काभ्रे पलाञ्चोक जिल्ला, यस जिल्लाका अध्यक्षज्यू जो यो सभाको कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद र प्रणाम गर्न चाहन्छु। आज यो कार्यक्रममा यहाँ उपस्थित हुँदाखेरि म आफूलाई अझ गौरवान्वित ठान्दैछु, किनभने मेरा पुर्खाहरू, मेरा पूर्वजहरू, मेरा पिताजीहरू यही स्थानमा जन्म लिनुभएको हो। उहाँको जीवन यही नै सिंचित भएको हो। यहाँबाट नै उहाँले
सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, र आज हामी जसको जन्मोत्सव मनाइरहेका छौँ महाराजज्यू, र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा मेरो व्यक्तिगत तथा नेपाल पत्रकार महासंघ काभ्रे शाखाको तर्फबाट हार्दिक आभार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। म यो विशिष्ट कार्यक्रम, यति महत्त्व रहेको कार्यक्रममा आफ्ना धेरै भनाइहरू राख्न चाहन्न। आज असार 15 गते मानव रोपेर मुरी फलाउने दिन, हामी कृषकहरू यो ठाउँमा जम्मा भइरहेका छौँ। यति व्यस्त समयका बावजुद हामी काभ्रे जिल्लालाई माया गरेर यहाँ केन्द्रको केन्द्रीय समितिदेखि हाम्रा महाराजज्यू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र केन्द्रीय समितिलाई हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जिल्लामा पनि भर्खरै निर्वाचन भएको रहेछ। म जिल्लाको यो समितिलाई पनि हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मानव जीवन असाध्यै
स्वार्थी बन्दै गइरहेको तपाई हामीले पाइरहेका छौँ। यो महत्त्वपूर्ण समयमा जति पछि पछि भयो त्यति मान्छेहरू स्वार्थी र मान्छेभित्रको एउटा स्वार्थ अहिले देखिँदै गएको छ। यस्ता अभियानहरूले, यस्ता धार्मिक कार्यक्रमहरूले मान्छेभित्रको मान्छे चिन्न र सामाजिक अभियानका साथ अगाडि बढ्न प्रेरणा मिल्नेछ। यस्ता कार्यक्रमहरूले त्यो अभियानतर्फ हामी मानवहरूलाई अगाडि बढाउन सकोस्। यो महत्त्वपूर्ण समयमा मलाई निम्ता गरी।
प्राणनाथ श्री मेहराज सुनाम तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। सिंहासनमा विराजमान साक्षात राजश्यामाजीलाई नमन गर्दै यस शुभ जन्मोत्सव अभिनन्दन सम्मान तथा बधाई कार्यक्रमका सभाध्यक्ष महोदय, भर्खरै हाम्रो साथबाट बिदा हुनुभएका हाम्रा 108 अमृतराजज्यू महाराजज्यू, इकाइदेखि जिल्लासम्मका तिनै जिल्ला, चारै जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे चारै जिल्लाका इकाइदेखि केन्द्रसम्मका हाम्रा सम्पूर्ण सेवा समिति, युवा परिषद र बाइजुराजका सम्पूर्ण पदाधिकारी साथीहरू र यस सभामा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा सुन्दर साथीहरूमा म सादर प्रणाम अभिवादन टक्र्याउँदछु। स्वीकार्नुहोस्, प्रणाम। आज हामीले हाम्रो यस्तो हाम्रो व्यक्तित्व अभिभावक पाएका छौँ। एकदम मृदुभाषी सहनशील महाराजी हाम्रा अभिभावकको रूपमा, हाम्रा गादीपतिको रूपमा पाएका छौँ। उहाँको 67 जन्मोत्सव हामीले यस रमणीय काभ्रे जिल्लाको हरियाली, प्राकृतिक सुन्दर हरियालीको यस हाम्रो बनेपा मन्दिरमा मनाउन पाइरहेका छौँ। यसमा आज हामी दीर्घायु, सुस्वास्थ्य र मङ्गलमय शुभकामना महाराजीलाई हामी शुभकामना दिन चाहन्छौँ। महाराजी यहीँ नजिकै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सायद सुन्नु पनि हुन्छ होला। ह्याप्पी बर्थडे महाराजी। त्यस्तै आज हाम्रो अर्को उत्सव छ असार 15, अथवा यसलाई हामीले धान बाली दिवस भनेर पनि चिन्छौँ। हामी कृषि प्रधान देश भनेर पहिला पहिला हामीले कृषि प्रधान देश भनेर हामीले चिन्ने गरेका छौँ। हामी देशै जस्तो कृषकमा आधारित रहने, तर कता कता अहिले धान बाली फल्ने खेतमा सबै घरै घर गिटी र बालुवा ढुङ्गाले मात्रै भरिएको छ। तैपनि अब असार 15 दही चिउरा खाने र धान बाली दिवस भनेर जुन मनाइन्छ, यसको पनि हामी सबैलाई शुभकामना दिन चाहन्छु। हामीले धेरै कुराहरू अघि हामीले सुन्यौँ, महाराजीका मुखारबिन्दबाट पनि हामीले सुनिहाल्यौँ। हाम्रो महामतीको सिद्धान्तलाई अब हामीले हाम्रो प्रणामी धर्म मन्दिर र हाम्रा घरमा मात्रै सीमित नराखेर त्यहाँभन्दा बाहिर पनि अब हामीले प्रणामी धर्मलाई प्रचार प्रसार गर्नुपर्छ। प्रचार प्रसार गर्दाखेरि हामीलाई धेरै कुराहरूले हामीले यसमा धेरै कुराहरूमा ध्यान दिनुपर्छ। हाम्रा प्रचारकहरूले पनि यसलाई राम्रो तरिकाले प्रचार गरेर हामीले समाजमा बाहिरी संस्थाहरूलाई, बाहिरी व्यक्तित्वहरूले बुझ्ने तरिकाले प्रचारहरू हाम्रा प्रचारक वर्गहरूले पनि गर्नुपर्दछ। त्यस्तै गरेर हामी संस्था हाँक्न हिँडेका, हामी संस्थामा रहेका व्यक्तित्वहरूले पनि समाजलाई, हाम्रो संस्थालाई र हाम्रो धर्मलाई अगाडि बढाउनको लागि सामाजिक कार्यहरू पनि हामीले समाजदेखि बाहिर हामीले सामाजिक कार्यहरू गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले स्वास्थ्य शिविरहरू गर्नुपर्ने हुन्छ। हाम्रो समाजबाट बाहिर हामीले स्वास्थ्य शिविर गरौँ, हामीले त्यसै पनि हाम्रो प्रणामी धर्मको प्रचार प्रसार हुन्छ। त्यसै गरेर हामीले तालिम, सिपमूलक तालिमहरू पनि दिनुपर्ने मैले देखेको छु। यहीँ पनि हाम्रा 6 महिना अगाडि पनि हामी बाइजुरा समिति केन्द्रीय समितिका साथीहरू आएर हामीले यहाँका बाइजुरा समितिका साथीहरूलाई लेखा, सामाजिक संस्था माइनुट राख्ने तरिका, हिसाब किताब राख्ने तरिका र व्यक्तित्व विकासको तालिमहरू एक दिने तालिम।
श्रीमती अमृतराजजी महाराज, जसको शुभ जन्मोत्सवको उपलक्ष्यमा यहाँ मलाई लाग्छ तीनटा कार्यक्रम जोडिएको छ जस्तो लाग्छ। यसमा एउटा बधाई सम्मान कार्यक्रम र अर्को असार 15 मानु रोपेर मुरी फलाउने पर्व, यो तिनटै पर्वको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा उपस्थित अग्रज व्यक्तित्वहरू, सेवा समितिका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीगण, मैले यहाँ नाम लिनुपर्छ श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको अक्षय कोषको विशिष्ट संरक्षक सल्लाहकार, जसले 51,000 रुपियाँ प्रदान गरेर हामीलाई धेरै ठुलो हौसला प्रदान गर्नुभएको छ भक्तिभूषण महाराज। त्यस्तै तुलसीदास कोइराला, तुलसीप्रसाद कोइराला पण्डितज्यू र अग्रज देवकृष्ण शर्माज्यू लगायत उपस्थित सम्पूर्ण सुन्दर साथमा म एकपुष्ट प्रणामको अभिवादन भन्न चाहे। मैले सम्बोधनलाई थोरै छोट्याएँ, म माफी चाहन्छु। र हामीले भर्खरै अमृतराज महाराजजीको जन्मोत्सवको हामीले अभिनन्दन पनि हेऱ्यौँ र उहाँका आशीर्वचन पनि हामीले सुनेर उहाँलाई विदाई गरिसकेका छौँ। वास्तवमा उहाँको योगदान, उहाँले नौतनपुरीमा बसेर जुन प्रणामी समाजको लागि योगदान पुर्याउनलाई आफू मात्रै नभएर समाजको लागि पनि केही दिने एउटा प्रण गरेर धेरै ठुलो एउटा शिक्षा र मार्गदर्शन हामीलाई प्रदान गर्नुभएको छ। हामीले अत्यन्त गर्व गर्नुपर्छ त्यस्ता सन्त महाराजप्रति। र यो भर्खरै मलाई एउटा सूचना आयो, महाराजजीको शुभ जन्मोत्सवको उपलक्ष्यमा सम्पूर्ण सुन्दर साथीको तर्फबाट एउटा एसी महाराजजीको कोठामा राख्ने भन्ने एउटा सूचना प्राप्त भयो। र मलाई भोला नाथ दाजु जो उपमहासचिव हुनुहुन्छ अहिले, उहाँले 2000 रुपियाँ म यहाँ राखेर त्यो घोषणा गर्न चाहन्छु। यदि इच्छुक हुनुहुन्छ भनेदेखि उहाँसँग सम्पर्क गरेर महाराजजीको कोठामा एउटा एसी राख्ने यो जमर्को उहाँले उहाँकै एउटा अगुवाईमा भएको छ। मैले यो सूचना पनि यहीँ पुर्याउन चाहेँ। र कार्य समितिको भर्खरै जो कार्य समिति चयन भएको छ सेवा समिति नेपालको, विगतमा धेरै उत्कृष्ट एउटा समाजलाई मार्गनिर्देशन गर्ने जुगलदास महाराजजीको जुन एउटा सोच इच्छा थियो त्यसलाई पूर्ण गर्दै अहिले विभिन्न समिति
अपेक्षा गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। बोलो कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, तीनों पुरी धाम की। जय। आदरणीय साथी, सम्मानित हुने व्यक्तित्वहरूको तर्फबाट करिब हामीले 7 जना व्यक्तिलाई सम्मान गरेका थियौँ र यो सम्मान सँगसँगै आफ्ना केही भनाइहरू राखिदिन म आदरणीय व्यक्तित्व श्री रघुनाथ कुमार सिंहज्यूलाई अनुरोध गर्छु।
हुनुहुन्छ, निर्देशन गरिरहनु पर्ने होइन, तैपनि महामती प्राणनाथजीको भनाइलाई चरितार्थ गर्दै उहाँले दिनुभएको निर्देशनलाई, उहाँको वाणीलाई अक्षरशः पालना गर्दै कार्य गर्यौँ भने कसैले कसैलाई दाबी गर्दैन, कसैले औँलो ठर्नु पर्दैन, यो बिगारिस भन्नु पर्दैन। एउटा चौपाईले प्रश्न पार्छ हामीलाई, ज्यू ज्यू गरिबीले चाहिँ साथमै त्यो त्यो धनीको पाइयो मान। जति गरिबी परा नम्रता धैर्यता। अर्को चौपाईमा प्राणनाथजीले प्रश्न पार्नुभएको छ, ये तो पातशाही दिन कि सो त गरिबी से होए। जति नम्रतापन हामीमा आयो त्यति मान सम्मान पाइन्छ। अरूलाई सम्मान गर्नै जानेनौँ, अरूको प्रशंसा गर्नै जानेनौँ भने हामीले कसरी प्रशंसा पाउँछौँ, हामीले कसरी सम्मान पाउँछौँ? यो प्राणनाथजीले सिकाउनु भएको छ, प्राणनाथजीले निर्देशन गर्नुभएको छ यो वाणीमा। त्यस कारणले सेवा समिति, युवा परिषद एउटा सामाजिक भावनाले ओतप्रोत भएर समाजको सेवा गरिराखेको छ धर्मसँग जोडिएर भने सेवा समितिले सबै तहका प्रचारकदेखि लिएर समितिका पदाधिकारीहरूलाई अनि सुन्दर साथीहरूलाई विभिन्न संस्थागत अनि प्रशासनिक ट्रेनिङहरू दिएर त्यो रुटिनमा राखेर कार्यहरू गरिराखेको छ। यसै गरी बाजुरा समितिले सेवाको भाव के हो, सेवा कसरी गर्नुपर्छ, बाजीराज महाराजले कसरी सेवा गर्नुभएको थियो, यी बिताका प्रसङ्गमा हामीले सुनिराखेका छौँ। यो भावना सबै मार्फत पुर्याउनुपर्छ र म अघि नै अमृताजी महाराजले भनिसक्नु भएको छ, ठुलो काभ्रेमा एउटा शिविर राख्नुहोस् अनि मेरो उपस्थितिमा धेरै अन्य प्रशिक्षकहरू लिएर आएर 7 दिनको शिविर हाम्रो धर्मका कुराहरू, बेसिक कुराहरू, जसले पनि गएर जुन समारोहमा बोल्दा पनि धर्मका केही सिद्धान्त सैद्धान्तिक कुराहरू बोल्न सकुन् भन्ने उद्देश्य राख्नुभएको छ। अनि तत्काल म एउटा काभ्रे सेवा समिति र युवा परिषदको प्रवक्ता भएको नाताले पनि समितिका पदाधिकारीहरूलाई के आग्रह गर्न चाहन्छु भने अत्यन्तै व्यवस्थित तरिकाले समय अनुकूल एक दुई महिना अगाडि नै खबर गरेर सबै इकाइमा चिठी पुर्याएर अनि आवासीय शिविर गराएर धर्मका कुराहरू अनि समाजसँग जोडिएर गर्नुपर्ने कुराहरूलाई निर्देशन गराउनु हुनको लागि म सेवा समितिलाई अनुरोध गर्दछु। र यहाँ अहिले भर्खरै प्रतिनिधित्व भएको कृष्ण प्रणामी सेवा समिति केन्द्रीय समितिको आफ्नो कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि हामी सेवा समितिको निर्देशनलाई पालना गरेर हामी एउटा प्रचारक भएको नाताले जुन स्थानमा पुग्छौँ एउटै कुरा एउटै समितिको निर्देशन अनि इकाइसम्म सबैले पालना गर्नुपर्छ र गराउने प्रतिबद्धता पनि हामी व्यक्त गर्दै म व्यक्त गर्दै आज यहाँ उपस्थित हुनुभएका समस्त शिरोमणि सुन्दर साथी पदाधिकारी सबैलाई यो गरिमामय सभामा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभयो, सबैलाई हृदयदेखि आभार पनि प्रकट गर्दै अब धेरैजना वक्ता हुनुहुन्न, एक दुईजनाले बोलिसकेपछि माथि आज असार 15 को दही चुरा खाने कार्यक्रम पनि यहाँ राखिएको हो। अनि सबैले माथि उपस्थित भएर त्यो प्रसादलाई स्वीकार गरेर जानुपर्नेछ। म धेरै कुरा लामो नबोलिकन मेरा शब्दहरूलाई यहीँ विराम गर्न चाहन्छु। प्रणाम।
परमहंस जुगल दासजी महाराजको पनि म आज स्मरण गर्न चाहन्छु। त्यसपछि यो कार्यक्रमका सभापतित्व गरिरहनुभएका जिल्ला कार्य समिति काभ्रे पलाञ्चोकका अध्यक्षज्यू, सेवा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बाइजुराज महिला समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सन्तगण र उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा यहाँहरूभित्र विराजमान श्री राज श्यामाजीको दिव्य मुहारलाई सम्झँदै प्रणाम गर्न चाहन्छु। प्रणाम। आज जिल्ला कार्य समिति काभ्रे पलाञ्चोकको आयोजनामा यस बनेपा मन्दिरमा यहाँहरूले श्रीकृष्ण प्रणामी सेवा समितिको 51औं वार्षिक साधारण सभाबाट गठित नयाँ कार्य समितिका पदाधिकारीहरूलाई शुभकामना प्रदान गर्ने जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि धन्यवाद। र यसै क्रममा हामीले नौतन धामका गादीपति श्रीकृष्ण प्रणामी सेवा समितिका विशेष संरक्षक श्री 108 अमृताजी महाराजको 67औं शुभ जन्मोत्सव पनि मनाउने हामीले यहाँ अवसर पायौं। त्यसको साथसाथै हामीले नेपाली असार 15 को दहीचुरा महोत्सव पनि आज यहाँ मनाउँदैछौँ। यो तिनटै जुन कार्यक्रमहरू एकैसाथ गरेर जुन यहाँहरूले एउटा उत्साहपूर्ण रूपमा यो कार्यक्रम गर्नुभयो त्यसको लागि म यहाँहरूप्रति आभार व्यक्त। ए भन्दा भन्दै मलाई जुन एउटा राम्रो लाग्दा लाग्दै पनि केही कुरा भन्न मन लागेको, जुन हाम्रो यहाँको युवा परिषदको जिल्ला अध्यक्षले जुन एउटा स्लोगनको त्यहाँ नयाँ स्लोगन हामीले आज गरेका छौँ त्यसलाई हामीले यहाँ राख्यौँ भनेर उल्लेख गर्नुभएको थियो। पढ्दा मलाई राम्रो लाग्यो, त्यही सम्झेर मैले यो अघि कलश ग्रन्थबाट त्यो चौपाईहरू पनि पढेँ। हामी प्रणामीको मूल आधार भनेकै प्रेम हो। त्यो प्रेम यदि हामीमा छैन भनेदेखि हामीले कुनै पनि काम गर्न सक्दैनौँ, हामी प्रणामी बन्न सक्दैनौँ। कण्ठीको धारण त गर्छौँ हामीले, तर रियल प्रणामी बन्न सक्दैनौँ। यही क्रममा जुन उहाँले एउटा स्लोगन दिनुभयो, एकता प्रेम र मेलमिलाप हाम्रो अभियान, यो सुन्दा त राम्रो लाग्छ र उहाँलाई बधाई पनि दिन चाहन्छु म कि यति नयाँ नयाँ कुराहरू इनोभेटिभ रूपमा उहाँले ल्याउनु भएको छ। तर एउटा कुरा चाहिँ ध्यान दिन म यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि कतिपय
लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, तीनों पुरी धाम की, नौतन धाम की, परमहंस जुगलदास जी महाराज की, समस्त सुंदर साथ की प्रणाम। आजको सभाध्यक्ष महोदय, हाम्रो केन्द्रीय सेवा समितिका श्री श्याम केसीजी, अरू सबै पदाधिकारीजीहरू एवं सर्व शिरोमणि सुन्दर साथजी, बहुत खुसीको कुरा त हो, तर समयमा बाँधिँदो रहेछ मान्छे। भनेको थियो कि मान्छे परिस्थितिको दास अरे। परिस्थिति समय जस्तो छ त्यो अनुरूप चल्यो भने त्यो आनन्द हुन्छ, त्यो सुखी हुन्छ, त्यो विकास गर्न सक्छ।
आजको माग हामीलाई आजको समयले के मागेको छ त्यो अनुरूप हामीले चल्नु पर्दछ। र आज यस्तै समय भएछ, सबै सुन्दर साथीहरू अघि हाम्रो उद्घोषकजीले भन्नुभयो, यदि म गए तापनि हजुरहरू यहीँ बसेर यो कार्यलाई पूर्ण सफलता दिएर मात्र जानुहुन्छ भन्ने म पनि अपेक्षा राख्दछु। हाम्रो यो काभ्रे जिल्लाको सम्पूर्ण पदाधिकारीजीहरू, जिल्ला समितिहरूले यो कार्यक्रम गरेकोमा धेरै धेरै म उहाँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। यस्ता कार्यक्रम यसरी एकचोटि एक ठाउँमा मात्रै होइन, मेरो इच्छा अहिले यो समाज देखेर, सुन्दर साथको जमघट देखेर हाम्रो होक्सेमा एकचोटि यसरी नै शिविरको आयोजना हामी गरौँ। म हाम्रो जिल्ला समितिलाई आग्रह गर्दछु कि होक्सेको मन्दिरमा हामी 7 दिनको शिविर राखौँ। त्यहाँ अब हामीले शिविरपट्टि अगाडि बढ्नुपर्छ, धर्मलाई अगाडि लाउने हो भने। अर्को कुरा म एउटा सानो निवेदन गर्न चाहन्छु सुन्दर साथी, पोखरामा यो जन्माष्टमी पछि राधाष्टमीसम्म यो बीचमा हामीले 7 दिनको शिविरको आयोजना गर्न हामीले सोच राखेका छौँ। त्यहाँ सम्पूर्ण नेपालका मन्दिरका अध्यक्ष, उपाध्यक्ष अनि सचिवहरूलाई आमन्त्रण गरिन्छ, सुन्दर साथलाई पनि आमन्त्रण गरिन्छ। 300-400 जमातमा त्यहाँ हामी शिविरको आयोजना गर्दछौँ। आज हामी यहाँ पदमा आउनको लागि उत्सुकता हुन्छौँ, तर पदमा आएपछि हाम्रा सिद्धान्तिक सैद्धान्तिक कुरा के के हुन् ती सबै पदाधिकारीहरूले जान्नु पर्दछ। हामी मन्दिरको अध्यक्ष बन्छौँ, उपाध्यक्ष बन्छौँ, सचिव बन्छौँ, तर आरती बोल्नुहोस् भन्दा आएन भने त्यो के मतलब भएर कति लाज मर्ने कुरो हो कि होइन? हो, त्यस कारणले गर्दाखेरि हामीले आफ्नो सिद्धान्त, हाम्रा आचरणहरू कस्ता हुनुपर्ने, हाम्रो सिद्धान्त के हुनुपर्ने, यो सबै जानकारी हाम्रा जति पनि मन्दिरका, एक मन्दिर होइन नेपाल अधिराज्यका मन्दिरका पदाधिकारीजीहरूलाई, समितिका सबै मेम्बरलाई यो अवगत हुनु नै पर्दछ जस्तो मलाई लाग्दछ। हामी धेरै ठुलो दुईजनालाई अब यहाँ प्रणामी धर्म भनेको के हो भनेर कोही आयो भने एहे तपाईँ को यहाँको, म सचिव हुँ, म अध्यक्ष हुँ भन्छु, तर प्रणामी धर्म के हो भनेर सोध्यो भने पक्नु है म महाराजजीहरू पण्डितजीहरू खोजौँ भन्यो भने कति लाज मर्ने कुरा हो। त्यसकारणले सबै सदस्यवर्गहरूले त शिविरमा एटेन्ड भएर यो कार्यलाई अगाडि बढाउँ। शिविर म स्वयं यो के अरे प्रणामी धर्मको शिविरमा हुन्छु। हाम्रा पण्डितजीहरू एकदम यस्ता विद्वान हुनुहुन्छ, उहाँहरूले प्रणामी धर्म के हो, प्रणामी धर्मको सिद्धान्त के हो, प्रणामी धर्मको अनुकरणीय नियम के हुन्, अहिले हामीलाई सद्गुरु नै को हो भन्ने हामी बिहोलमा छौँ। कसैले भन्छौँ देवचन्द्र, कसैले भन्छौँ श्यामाजी, कसैले निजानन्द, हामी त्यसैलाई पनि निर्केल गर्न सकेका छैनौँ भने हामीले शिविरलाई जरुर अगाडि बढाउनु पर्दछ। म काभ्रे जिल्लाका यी सबै के भए समितिका पदाधिकारीहरूलाई यो आग्रह गर्दछु। अब आउने निकट थोडा जन्माष्टमी राधाष्टमी पछि असोज कार्तिकतिर हामी काभ्रे जिल्लाको सम्पूर्ण सुन्दर साथलाई एकट्ठा गरेर हामी होक्सेमा त्यहाँ सुन्दर व्यवस्था हुन सक्दछ, रुमहरू पनि छन्, त्यहाँ एउटा विशाल भव्य शिविरको आयोजना गरौँ। त्यसरी नै मेरो आज सिधै अब विराटनगर गएर भोलि त्यहाँ एकाहा पारायणमा भाग लिएर पर्सि म सिलगढी बागडोग्रा भएर नौतनपुरीको यात्रामा म जाँदैछु अहिले। त्यसैले मेरो पास समय पनि छैन। हजुरहरू सबैसित म प्रणाम गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, प्रणाम।
बोलो कृष्ण कन्हैयालाल की।
भक्तिभूषण महाराज लगायत सन्त गुरुजनहरू, सेवा समितिका निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषद नेपालका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बाइजराज महिला समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, यस बनेपा मन्दिर सञ्चालक समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा सप्रेम प्रणाम। श्री राज्यको असीम कृपा आज हामी श्री कृष्ण प्रणामी समाज दिन प्रतिदिन यति उत्साहित र उमङ्गका साथ अगाडि बढिराखेका छौँ। यो राज्यको मेहेर हो। आज हामी यहाँ हाम्रा नौतन धामका अधिपति श्री 108 आनन्दराज महाराजजीको शुभ जन्मोत्सवको उपलक्ष्य नयाँ पदाधिकारीहरूको स्वागत सम्मान र दहीचौरा महोत्सव हामीलाई त त्यसै गरी भन्नुभएको थियो, मा हामी उपस्थित भएका छौँ। प्रणामी समाज आज बाहिरी समाजले जुन किसिमले हामीलाई एउटा हेरिरहेको छ त्यसमै हामी अगाडि बढिरहेको हुँदाखेरि हाम्रो प्रयास, हाम्रो जुगलदास महाराजको सपना, हाम्रा पूर्वज गुरुजनहरूको सपनालाई आज हामी सबै मिलेर यो समाजलाई यो अवस्थामा पुर्याइराखेका छौँ र आगामी दिनहरूमा अझ यसलाई बृहत्तर रूपमा अझ सुदृढ गर्दै संस्थागत रूपमा समाज युनिटी लिड्स टु सक्सेस भन्छ, यो हाम्रो एकता नै बल हो रे। कुनै दिन हामी अलग अलग भएर रहेका थियौँ, आज हामी संस्थागत रूपमा पनि नेपालमा एउटा श्री कृष्ण प्रणामी सेवा समिति नेपाल भनेपछि एउटा छाता संस्थाको रूपमा रहेका छौँ। यहाँ जति पनि मठ मन्दिरहरू सङ्घ संस्थाहरू छन् सबै यसको मातहतमा रहेको छ। त्यसैले गर्दाखेरि पनि अबको दिनमा प्रणामी धर्मको प्रचार प्रसार र जागरणीको लागि धेरै ठुलो सहयोग र महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लागेको छ। हिजोको दिनसम्म हामीले धेरै कुराहरू यो हाम्रो अनुभवको आधारमा त्यसलाई एउटा दस्तावेजको रूपमा लिखित तयारी गर्दै आएर हामीले धेरै कुराहरू तयारी गरिसकेका छौँ। मन्दिर सञ्चालन नियमावली, बैठक सञ्चालन नियमावली, आर्थिक प्रशासनिक नियमावली, यी सबै कुराहरू हाम्रो विधानले दिएका कुराहरू हामीले तयार गरिसकेका छौँ। अबको दिन भनेको त्यसलाई कार्यान्वयन गर्नु मात्र बाँकी छ। त्यसको लागि पनि हाम्रो अहिले श्रीकृष्ण प्रणामी सेवा समितिको अब नयाँ कार्ययोजनामा श्रीकृष्ण प्रणामी सेवा समितिको केन्द्रीय समितिको जुन एउटा वार्षिक कार्यक्रम हुन्छ यसलाई एउटा करिबन पनि एउटा रोड म्याप हामीले तयार गर्दैछौँ। कम्तीमा पनि 10 वर्षमा प्रणामी समाजले कुन कुन क्षेत्रमा कहाँबाट कसरी पुग्ने भन्ने एउटा कार्यरूप हामी तयार गर्दैछौँ। यो हामी भोलिको एउटा छलफलपछि आउने केन्द्रीय बैठक लगभग यो साउनको हामी 10-12 गतेतिर पुग्दैछौँ। त्यो बैठकले पारित गरेर अगाडि लिएर जाने कार्यक्रम हामीले राखेका छौँ। यसै बीचमा हामीले सम्पूर्ण जिल्ला समितिका अध्यक्षहरू, जिल्ला प्रतिनिधिहरूको एउटा भेला आयोजना गरेर सम्पूर्ण जिल्लाहरूको पनि सुझाव र सल्लाह सङ्कलन गरेर त्यसको आधारमा पनि भावी कार्यक्रम कसरी लिएर जाने भन्ने कुराहरूको हामी सुझाव तयार गर्दैछौँ र कार्यान्वयन गर्ने पक्षमा पनि जाँदैछौँ। यो हो हाम्रो नीतिगत सिद्धान्तका कुराहरू। यो आगामी केही 1-1.5 महिनाभित्रमा हामीले त्यो हाम्रो केन्द्रीय समितिको एउटा कार्य निर्देशिका तयार गरेर हामी अगाडि ल्याउने नै छौँ। हाम्रो जिल्ला समिति मार्फत हाम्रो मन्दिर सञ्चालकसम्म पुग्नेछ। र अर्को कुरा, हाम्रो प्रणामी समाजमा हामीले पण्डित प्रचारकज्यूहरू जो मञ्चमा गएर प्रणामी धर्मको विषयमा सम्बोधन गर्नुहुन्छ, उहाँहरूबाट जस्तो हामी 1 घण्टाको कार्यक्रममा काहीँ सार्वजनिक ठाउँमा बोल्नु पर्दा कस्तो शब्द प्रयोग गर्ने, कुनबाट कहाँ पुरा गर्ने, अथवा 2-3 घण्टाको अथवा एका पारायणको दिन कुनै सार्वजनिक ठाउँमा कार्यक्रम गर्दाखेरि प्रणामी समाजको कार्यक्रम के हो त त्यो एक दिने कार्यक्रमले बाहिरी समाजलाई दिने, 3 दिने अखण्ड पारायणमा कस्तो किसिमको प्रवचन कुन लेभलको प्रस्तुत गर्ने, 7 दिनमा के गर्ने, यो किसिमले पनि कार्यक्रम गरेर जानुपर्छ ताकि प्रणामी धर्मको सिद्धान्त चाहिँ समाजले छोटो समयमा पनि बुझोस् र 7 दिनको कार्यक्रममा पनि बुझोस्, ताकि त्यो सन्देशले चाहिँ विश्व जनमानसलाई, प्रणामी भन्दा बाहिर रहेका मानवहरूलाई र अन्य सम्प्रदायहरूलाई पनि बुझोस् कि निजानन्द सम्प्रदायको मुख्य उद्देश्य त यो रहेछ, उहाँहरूको उद्देश्य यसरी रहेछ, पूर्ण रूपमा परमात्माको परिचय दिने त यस्तो रहेछ भन्ने कुराहरू त्यो किसिमले अगाडि बुझुन् भन्ने कुरा र प्रवचन पनि लगभग प्रशिक्षणको माध्यमबाट जाने किसिमको होस् ताकि कसैले पनि बुझ्दाखेरि स्पष्ट रूपमा बुझ्न सकुन्। आजको समय यस्तो आएको छ कि मान्छेहरूलाई हामी राज्यको तिलक चन्दन सेवा पूजा घन्टी घडा बजाएर मात्रै तिलक माला कण्ठी लगाएको भरमा मात्रै अब प्रणामी धर्म र कुनै पनि धर्म चल्ने अवस्था छैन। आजको पढे लेखेको वैज्ञानिक आधारमा हामी अगाडि बढ्नेछौँ भन्दै यो आज यहाँहरूले गर्नुभएको सम्मानप्रति अत्यन्त अत्यन्त आभार व्यक्त गर्दै गुरुजनहरूप्रति प्रणाम गर्दै प्रणामी समाज सदैव गुरुजन गुरुभक्तिमा अगाडि बढेको हुँदाखेरि हामीले हाम्रा गुरुजनहरूको सम्मान र गुरुजनहरूको निर्देशनलाई पालना गर्दै सेवा समितिको विधानमा सेवा समिति भनेको कार्य सञ्चालन बढी मात्र होइन, प्रत्येक गलामा तारतम कण्ठी लगाएर तारतम लिएको सुन्दर साथदेखि लिएर आचार्य श्री महाराज श्री सम्म सुन्दर यो सेवा समितिको सदस्य रहेको हुँदाखेरि हजुर हामी सबै सेवा समिति हौँ। त्यसैले सेवा समितिले नै प्रणामी समाजको एउटा दिगो विकास र उन्नतिमा अगाडि बढिरहेको अवस्थामा यहाँहरूको सहयोग र सद्भाव सदैव हामीले आत्मसात गर्नेछौँ भन्दै आजको यस सभामा यहाँहरूले हामीलाई यो जुन सम्मान गर्नुभयो, म जिल्ला समितिलाई, मन्दिर सञ्चालक समितिलाई अत्यन्त अत्यन्त आभार व्यक्त गर्दछु। यहाँहरूको न्यानो माया हामी सधैँ पाइरहौँ।